परम शान्ति। डरलाई कसरी समाप्त गर्ने? यो हाम्रो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आजको यस रोचक भिडियोमा हामी डरको विषयमा केही नयाँ कुराहरू जान्नेछौँ। डर एक प्राकृतिक भावना हो, तर यसले हाम्रो जीवनलाई नियन्त्रण गर्नुहुन्न। हामीले यो डरलाई नियन्त्रण गर्ने विधिहरू सिक्नेछौँ र यो डरको विश्लेषण गर्नेछौँ। यसले हाम्रो सपनामा पनि कसरी प्रभाव पार्छ यो बुझ्नेछौँ। हामीसँगै रहनुहोस् र डरलाई जित्ने र थप शाश्वत जीवन जिउने रहस्यहरू पत्ता लगाउनुहोस्। हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ, परम शान्ति बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ र आज हामी यो जान्न चाहन्छौँ कि डरलाई मनबाट कसरी हटाउने। कैयौँ मनुष्य आत्माहरूले हामीलाई प्रश्न गर्ने गर्छन् कि हामीले एकदम नराम्रो दुर्घटना देख्यौँ र अब हामीलाई यस्तो लाग्छ कि हाम्रो पनि दुर्घटना हुनेछ भनेर। त्यस्तै कैयौँ मनुष्यहरू ग्यासको सिलिन्डर पड्केको खबर पत्रिकामा पढ्ने गर्दछन् अनि कतै हाम्रो घरमा पनि त्यस्तै हुने हो कि भन्ने डर मनमा राखेर बस्ने गर्छन्। यस किसिमको डरको असर हाम्रो मन मस्तिष्कमा पर्ने गर्दछ अनि डरको बानी पर्दै जाँदा उक्त डर हाम्रो चेतन अर्धचेतन मनमा पनि रेकर्ड हुने गर्छ, जसबाट कतिपय मनुष्य आत्माहरू डिप्रेसनमा पनि जाने गर्छन्। त बेहदको हजुरबुवा, हाम्रो मनमा आउने यस किसिमको डरलाई कसरी समाप्त गर्न सकिन्छ, हजुर बताइदिनुहोस्। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, हेर्नुहोस्, धरतीमा रहने मनुष्यलाई अनेक किसिमको डर हुने गर्दछ, चाहे त्यो यो जन्मको होस् या अघिल्लो जन्मको होस्। जस्तो अघिल्लो जन्ममा कुनै मनुष्य आत्मा पानीमा डुबेर मरेको रहेछ भने उक्त मनुष्यलाई यो जन्ममा पानीदेखि डर लाग्छ, किनकि अघिल्लो जन्ममा मृत्यु हुँदाको तडपाई उक्त आत्मामा अर्ध चेतन मनमा रेकर्ड भएर बसेको हुन्छ। फेरि हामीले सोध्यौँ, हजुर हो, कैयौँ मनुष्य आत्माहरू बोलिरहेका हुन्छन् कि मलाई पहाडदेखि डर लाग्छ, मलाई आगोदेखि डर लाग्छ, मलाई पानीदेखि डर लाग्छ भनेर। आजको समयमा यस्ता कुराहरू एकदम सामान्य बन्दै गइरहेका छन्। हाम्रो बेहदको हजुरबा थप्नुहुन्छ, हो, अब पहाडबाट हाम फालेर वा खसेर प्राण त्याग गर्नेहरूलाई अग्लो पहाडदेखि डर लाग्न स्वाभाविक हो। अग्निमा जलेर प्राण त्याग गरेका आत्माहरूलाई अग्निदेखि डर लाग्नु स्वाभाविक हो, किनकि यस किसिमको डर मनुष्यहरूको अर्धचेतन मनमा रेकर्ड हुने गर्दछ। फेरि हामीले सोध्यौँ, त जुन कुरा हामी बारम्बार सोच्छौँ, देख्छौँ, पढ्छौँ या फोनमा कुरा गर्छौँ, यी सबै हाम्रो अर्धचेतन मनमा रेकर्ड हुने गर्छ, होइन त? बेहदको हजुरबा भन्नुहुन्छ, हो, मनुष्य आत्माले जुन कुरा गहिराइमा गएर भावनामा आएर हेर्ने, देख्ने, पढ्ने गर्छ, ती सबै कुराहरू हाम्रो अर्धचेतन मनमा रेकर्ड हुने गर्छ र अर्धचेतन मन स्वप्न अवस्था अर्थात् निन्द्रा अवस्थामा खोल्ने भएकाले अर्धचेतन मनमा रेकर्ड भएका कुराहरू सपनामा आउने गर्छन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुर त्यो पनि हो, मस्तले सुतिरहेको मनुष्य आत्मा नराम्रो सपनाको कारण निन्द्रामै एक्कासी चिच्याउने गर्छ। त बेहदको हजुरबा, यस किसिमको रेकर्डलाई समाप्त पार्नको लागि के गर्ने त? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, अर्धचेतन मनमा रेकर्ड भएर बसेको डरलाई समाप्त पार्नको लागि अर्धचेतन मनलाई पूर्ण रूपमा खाली बनाउनुपर्छ। मनुष्य आत्मामा रहने आभामण्डललाई नै अर्धचेतन मन भनिन्छ। त आभामण्डललाई चार्ज गर्नाले यसमा रेकर्ड भएर बसेको सम्पूर्ण रेकर्डहरू मेटिएर जानेछ। यसको लागि सर्वप्रथम मन बदल्नु पर्दछ, किनकि मनबाटै डर सुरु हुने गर्दछ। अब मनले बुद्धिको आधारमा काम गर्दछ भने बुद्धि अनुसार संस्कार बन्दछ। त सर्वप्रथम संस्कार परिवर्तन गर्न जरुरी छ, किनकि बारम्बार डराउनुले डर हाम्रो संस्कार बनिसकेको छ, जसबाट मन र बुद्धि पनि डरपोक बनिसकेको छ। त यी सबै रेकर्डहरूलाई सफा गर्न अर्थात् मेटाउन जरुरी छ र यसको लागि पावर यानि परम प्रकाशको आवश्यकता पर्दछ र परम प्रकाश प्राप्त गर्नको लागि ज्ञान हुन अति जरुरी छ।
जसबाट आत्मालाई कर्मको सिद्धान्तको बारेमा ज्ञान हुने गर्दछ। यसबाट उक्त आत्माले जान्दछ कि जुन आत्माको दुर्घटनामा परेर मृत्यु भएको थियो त्यो आत्माको कर्म अलग थियो भने मेरो कर्म अहिले अलग छ। त्यस्तै जुन घटना अन्य आत्माहरूको जीवनमा घट्दछ त्यही घटना मेरो जीवनमा पनि घट्छ कि भन्ने कुनै आधार छैन, किनकि सम्पूर्ण आत्माहरूको कर्मबन्धन अलग अलग हुने गर्दछ र अन्य आत्माहरूले भोग्नुपर्ने कर्म मेरो जीवनमा लागू हुँदैन। त यो ज्ञानले आत्मालाई भित्रैबाट बलियो बनाउँछ। त्यस्तै म आत्मा हुँ, शरीर होइन। शरीर त केवल कर्म गर्ने एउटा यन्त्र हो र आत्मा भित्रै मन छ, मनभित्र बुद्धि छ अनि बुद्धिभित्र संस्कार छ अनि मन, बुद्धि र संस्कारलाई परिवर्तन गर्नको लागि परम प्रकाशको आवश्यकता पर्दछ भन्ने ज्ञान आत्मामा आएपछि आत्मा परम प्रकाश प्राप्तिको लागि अगाडि बढ्छ। आजका आत्माहरू शक्तिहीन हुनुले पूर्ण रूपमा तमोप्रधान बनिसकेका छन्। जब आत्माले बेहदको ज्ञान धारण गर्छ तब उक्त आत्माले जान्दछ कि म साधारण आत्मा होइन, म त उच्च गुणस्तरीय आत्मा रहेछु, म त बेहदको आत्मा रहेछु र मेरो आत्मामा बेहदको कलाको परम प्रकाश रहेछ, बस त्यसलाई जगाउन बाँकी रहेछ भनेर। अनि बेहदको ज्ञान सागरमा डुब्नुले र विचार सागर मन्थन गर्नुले आत्माले बेहदको परमपिता यानि सर्वशक्तिमान अधिकारीलाई जान्न अनि मान्न सक्छ भने आत्मस्वरूपमा स्थित भएर आत्माले परम प्रकाश ग्रहण गर्न पनि सक्छ। फेरि हामीले सोध्यौँ, हजुर त बेहदको हजुरबा के साक्षी द्रष्टा बन्नाले डरलाई समाप्त गर्न सकिन्छ? हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, साक्षी द्रष्टा यानि देखेर पनि नदेखे जस्तो गर्नु त भक्ति मार्गको कुरो हो। जब आत्मामा बेहदको ज्ञान आउँछ तब उक्त आत्माले हरेक परिस्थिति र दृश्यलाई आत्मस्वरूप बनेर परमात्माको यादमा रहेर हेर्दछ अनि सोच्दछ कि यो त मृत्युलोक हो र यस्तो घटना घट्नु मृत्युलोकको विशेषता हो। अब यसमा डराउनु पर्ने के नै छ र? जसको कर्मबन्धन अनुसार जे हुनुपर्ने हो त्यो त भइ नै हाल्छ। यस्तो विचारबाट उक्त आत्मा भावनामा बग्दैन र जुन कुरामा हामी भावातीत रहन्छौँ त्यो कुरा हाम्रो मनमा रेकर्ड हुँदैन। जब आत्माले आत्मस्वरूप बनेर हरपल बेहदको परमपितालाई याद गरेर आफ्नो आत्मामा परम प्रकाश ग्रहण गर्दछ तब आत्मामा रेकर्ड भएर बसेको डर भय त्रासको सम्पूर्ण कर्मबन्धनहरू पूर्ण रूपमा मेटिएर जान्छ। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, बेहदको हजुरबुवा, गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ कि तिमी शोक नगर, किनकि शोक नै समस्याको जड हो। त्यस्तै को मर्छ को बाँच्छ यो तिम्रो समस्या होइन, तिमी केवल आफ्नो कर्म गर। यसमा के भन्न चाहनुहुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, भगवान श्रीकृष्णले भगवद् गीतामा यही भन्नुभएको छ कि देखेर पनि नदेखेको जस्तो गर, त्यस्तै सुनेर पनि नसुनेको जस्तो गर अनि आवाजबाट पर बस र आत्मस्वरूप बनेर म परमात्मालाई याद गर, म तिम्रो सम्पूर्ण पाप नाश गरिदिनेछु र अन्तमा उच्चभन्दा पनि उच्च परमधाममा लिएर जाने। फेरि हामीले भन्यौँ, हजुर एकदम सही हो। आध्यात्मिक दृष्टिकोण अनुसार ज्ञान धारण गरेर हामी हाम्रो डरलाई समाप्त पार्न सक्छौँ, तर अज्ञानी मनुष्य आत्माहरूलाई डरले धेरै नै सताउने गर्छ। बेहदको हजुरबा भन्नुहुन्छ, हो, डरको शिकार भएर अस्पतालमा भर्ना नै भएर बस्नुपर्ने मनुष्य आत्मालाई पनि मैले देखेको छु। जस्तो आत्माहरूको मनमा एकपटक डर प्रवेश गरेपछि सितिमिति डरले उसलाई छाड्दैन, तर ज्ञान मार्गमा हरेक समस्याको निवारण ज्ञानमा नै हुने गर्छ। ज्ञान धारण गरेर कर्मको सिद्धान्त अनुसार आफ्नो मन, बुद्धि र संस्कारलाई परिवर्तन गर्ने आत्मालाई डरले कहिल्यै पनि सताउन सक्दैन। फेरि हामीले भन्यौँ, हजुर यो पनि एकदम सही हो। अनि बेहदको हजुरबुवा, मनुष्य आत्माहरू डरको कारण यति कमजोर हुने गर्दछन् कि उनीहरूलाई दैनिक जीवनको स्थूल कार्य गर्न पनि धेरै कठिन हुन्छ, जसले मानसिक रोगीको जस्तो व्यवहार देखाउन थाल्छन् भने उसले आफ्नो ध्यान पनि एकत्रित गर्न सक्दैन।
बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, यदि आत्माले बेहदको ज्ञान धारण गर्ने हो र कर्मको सिद्धान्तलाई बुझेर परमात्माको यादमा रही सधैँ निष्काम कर्म गर्ने हो भने डरको सिर्जना हुनै पाउँदैन। त्यस्तै आत्मस्वरूपको अनुभूति गरी परमात्मालाई याद गर्नाले आत्मामा परम प्रकाश आउँछ, जसबाट आत्माको कारण शरीर, महाकारण शरीर अनि परम महाकारण शरीर पनि परम प्रकाशमय बन्दछ। फलस्वरूप आत्मा कर्मातीत, गुणातीत अनि भावातीत बन्दछ। साथै परम शान्तिको स्पन्दन फैलाउनाले आत्माको आभामण्डल मात्र नभई वरिपरिको वायुमण्डल पनि परम शान्तिमय बन्छ, जसबाट आफ्नो मात्र होइन वरिपरि रहने आत्माहरूको डर पनि हराएर जान्छ। हामीले फेरि अर्को प्रश्न गऱ्यौँ, हजुर यसको लागि सर्वप्रथम आत्माले ज्ञान धारण गर्नु आवश्यकता छ होइन त? बेहदको हजुरबा थप्नुहुन्छ, हो, सम्पूर्ण समस्याको निवारण ज्ञानमै छ। भगवान श्रीकृष्णले भन्नुभएको छ कि मलाई जप तप ध्यान योगबाट जान्न सक्दैनौ, मलाई त केवल ज्ञानबाट मात्रै जान्न सक्छौ र ज्ञानी आत्मा मलाई विशेष प्रिय छ। ज्ञानी आत्मालाई पीर, चिन्ता, शोक, डर, भय, त्रासले कहिल्यै पनि सताउन सक्दैन, किनकि ज्ञानी आत्माले अकल्याणमा पनि कल्याण खोज्ने गर्दछ। त्यसैले कुवाको भ्याकुत होइन, ज्ञान सागरको माछा बन्नुहोस्। फेरि हामीले भन्यौँ, त बेहदको हजुरबुवा, हजुरले हामीलाई डरको कारण अनि निवारणको बारेमा ज्ञान दिनुभयो। सोचेको भन्दा पनि धेरै नै फरक ढङ्गले हामीलाई बुझाउनु भयो। हजुरको यो अनमोल ज्ञान डरै डरमा बसेर आफ्नो जीवन व्यतीत गरिरहेका मनुष्य आत्माहरूको लागि अमृत बनोस्। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति।